ए यति चाँडै? How fast? यो चाहिँ हरियन बजार है, हरियन बजार भन्छ यसलाई। यो चाहिँ सर्लाहीको फेमस ठाउँ, यो पूर्व पश्चिम हाइवेमा पर्ने। यो चाहिँ CLUB COLA club Cola रे, कोकोला भनेर क्लब कोला रहेछ। सो हेलो नमस्ते guys, welcome back to my channel. के छ हालखबर, सबैजना सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ हामी यहाँ गाउँमा टुरमा छौँ। यहाँ साथी छ मसँग, यहाँ छेउमा पछाडि अनि त्यहाँबाट मम्मीले हेर्दै हुनुहुन्छ र अर्को हिजो काठमाडौँबाट आएको साथी चाहिँ अनि आइरहेछ।
म शिव दाहाल।
सो अब हामी चाहिँ गाउँको हल्का टुर हान्ने, अनि टुर हानेपछि चाहिँ एक दुईवटा फोटो खिच्ने प्लानमा चाहिँ ब्यागमा क्यामेरा बोकेर हिँड्नेछु। सो अहिले चाहिँ हामी यहाँ धरहरा भन्ने ठाउँमा छौँ। यो सर्लाहीको धरहरा हो, अनि यो चाहिँ साथीको गाउँ हो। अनि अहिले मेरो अर्को साथीसँगै कलेज पढेको साथी पनि भेट भयो। अनि सो अब हामी चाहिँ यहाँबाट यसो गाउँ पनि डुल्ने अनि फोटो पनि खिच्ने भनेर चाहिँ अब हिँडिरहेको छौँ। अब पानीले कतिको साथ दिन्छ, अब पानी परेन भने त अब सबै प्लान अनुसार नै चल्छ, पानी पऱ्यो भने चाहिँ फेरि प्लान क्यान्सल हुन्छ। त्यही नै गाउँतिर चाहिँ एउटा के मजा भन्दाखेरि सबैले चिन्ने के, गाउँमा सबै मान्छेले चिन्ने होइन। अनि त्यो चाहिँ एकदमै मजा। जस्तै अब म त अब यहाँ आएको पनि 10-12 वर्ष भइसक्यो यो गाउँमा आएको। अनि सो यहाँ पनि धेरै मान्छेले चिन्ने होइन, अब साथीको साथी भए पनि। अनि चाहिँ अब चाहिँ यही गाउँकै मान्छे जत्तिकै भइसकेको छु म चाहिँ। सो यो चाहिँ फुटबल चौर हो, यहाँ चाहिँ गेमहरू नि हुन्छ, फुटबल कति राम्रो छ होइन। सो यहाँ पिच गर्न थालेको छ। यो अहिले यो 2 महिनाको योजनामा यति गरेछ, अब चाहिँ पिच गर्छ होला चाँडै नै, कहिले गर्छ थाहा छैन। यो ट्रकले के कुरेर बसेको। ग्राभेलमा चाहिँ एकदम अघिसम्म पानी थिएन खासै, ए माथिबाट ग्राभेल थपेर रहेछ, त्यस कारणले गर्दा ऊ त्यहाँ बनाएर रहेछ नि त, त्यस कारणले हिलो रहेछ। हामी चाहिँ छेउछेउबाट गइरहेछौँ। यो पनि अब चाँडै पिच हुन थालेको छ। धरहरावासीलाई धेरै धेरै बधाई। यसले त हामीलाई तान्दै लान्छ उस्तै पऱ्यो भने। यो चोक, यो धरहरा चोक हो होइन के हो खै थाहा छैन।
धरहरा
अनि धरहरा चोक यताबाट चाहिँ, यताबाट बरथुवा, यताबाट नयाँ रोड है। अहिले चाहिँ हामी आइपुग्यौँ हाइवेमा, हाइवे नै होइन सेकेन्ड हाइवे, बरथुवा जाने हाइवे। बस खुलेर ल ठिक छ।
बन्यो
ए यति चाँडै? How fast? चाबी बन्द गर्न पाएन मान्छे त बाहिर आउँछ, यति पेट्रोल हाल्ने भन्दा पनि छिटो त।
के खा के खाएन
जाउँ भने जाउँ, ल आउँछौँ।
सरलाई थाहा के खाने के खाने।
चाहिँ मैले यो एफआई
के अब थाहा छैन बाइकमा।
सो मैले आज यहाँ एफआई चलाउन थालेको छु। मेरो बाइक चाहिँ त्यहाँ अगाडि छ, मेरो बाइक चाहिँ त्यहाँ हाँकिरहेको छ होइन। अनि मैले चाहिँ आज यो साथीको एफजेड एफआई चलाउन थालेको। कस्तो हुँदो रहेछ भनेर त सुरुमा त क्वान्न गर्दो रहेछ, के क्वान्न गऱ्यो भनेको त एफआईको मेसिन चाहिँ कराउँदो रहेछ। अनि सो बाटो मस्त, बाटो मस्त अक्खा होइन, पुरै के छ र के छ र, लौ लौ बस्न मजा त ड्राइभ गर्न मजा चाहिँ तराईमै हो के होइन, यतै बसे पो मजा। हेर केही गर्नु न ब्रेक लाउनु पर्छ न केही गर्नुपर्छ, कम स्पिड गर्नु पऱ्यो भने एक्सिलेटर, बढी स्पिड गर्नु पऱ्यो भने एक्सिलेटर बटाउने सिधियो होइन, केही ब्रेक लाउनै पर्दैन। ल ब्रेक भन्ने कुरा त लाउनै पर्दैन, यस्तो मजा।
सर्लक्क लाएर होइन, चाहे सफा ठुलो बाटो। काठमाडौँको 8 फिटको गल्लीभन्दा त, ए 8 फिटको त कहाँ गल्ली हुन्छ, 8 फिटको त बाटो हो। सो त्योभन्दा त यो कहाँ कहाँ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग। यता गयो भने चाहिँ काठमाडौँ निजगढ होइन, वीरगन्ज। यता गयो भने चाहिँ धरान, झापा अनि ए सप्तरी, सुनसरी, पुरै पूर्व, जति पूर्व पूर्व पुरै पूर्व, यतै पूर्व। यो चाहिँ महेन्द्र राजमार्ग हो। यहाँ चाहिँ महेन्द्र राजमार्ग। अब हामी यहाँबाट हरिण बजार जाँदैछौँ। र यदि तपाईँलाई हरिण बजार थाहा छ भने चाहिँ तल कमेन्टमा चाहिँ होइन, थाहा हुनेहरूले चाहिँ कमेन्ट गर्नु होला है त। अब चाहिँ अलिकति अगाडि जाम ट्र्याक्टरको। So this is call highway guys. ल बिचरा यहाँ त दुई दुईवटा कुकुरहरूलाई त मार्दैछ पो।
ए
त्यो लास्टलाई साइड राखिदिनु नि है मारेपछि त। यो चाहिँ हरिण बजार है, हरिण बजार भन्छ यसलाई। यो चाहिँ सर्लाहीको फेमस ठाउँ, यो पूर्व पश्चिम हाइवेमा पर्ने यो हरिण बजार हो। अनि यहाँ चाहिँ बजार लाग्छ। अहिले कोरोनाले गर्दाखेरि चाहिँ अलिकति कम होला, पहिला चाहिँ भिडभाड नहोला होइन। अगाडि साथीले चाहिँ मेरो बाइक चलाइरह, बाइक पनि धुनुपर्ने भएको छ, लास्टै फोहोरी भएको छ, हिजोदेखि त आएन। हामी बनाउँदैछौँ नेपाललाई।
2 वर्ष भनेको अब पुरै खोला रहेछ त्यो। भनेको कता जाने अब अनिल आउने
गर्मी भएर चाहिँ यहाँ कोक खान आएको। यहाँ कोक चाहिँ फेरि यस्तो रहेछ, CLUBCOLA club Cola अरे, कोक कोला भनेर क्लब कोला रहेछ। सो होइन, भेजमा रहेछ यो चाहिँ क्लब कोला अरे। सो अहिले चाहिँ हामी हरिण बजारमा छौँ। अब यहाँबाट चाहिँ हाम्रो यात्रा चाहिँ यता कैलाशपुरी भन्ने पस चाहिँ जान लाग्छौँ। अहिले चाहिँ यहाँ अलिकति घाम लाएर अलिक राम्रो सिन देखिएको छ। अनि ड्रोन ल्याएको भए ड्रोन उडाउनु हुन्थ्यो, अब त्यो चाहिँ भोलितिर घाम लाग्यो भने उडाउँला। अहिले हामी चाहिँ यहाँ सर्लाहीको हरिणबाट घुर्कौली जान थालिरहेका छौँ। घुर्कौली चाहिँ यहाँबाट 2-3 किलोमिटर अगाडि। अनि त्यहाँ साथीको घर छ, साथीको घरमा नि एकछिन गएर यसो पसेर जाने भनेको। ल हेर यहाँ साइकलमा सर यहाँ त काठमाडौँ के अरे काठमाडौँ नेपाल विकास चाहिँ भएको छ के, गाउँ गाउँमा पिच छ होइन, बरु काठमाडौँमा त्यति पिच छैन होला, गाउँ गाउँमा पिच छ सर्लक्क। ए अनि ल हेर सर्लक्क केही छैन। ए ल ए
साला
होइन, तेरो बाइकमा त हात छोड्न सकिँदो रहेछ।
अस्ति नै ह्यान्डल लाग्छ अहिले के भएको
अस्ति केही मान्छे नडरा न। मेरो बाइकमा अलिक यस्तो कुप्रो पर्नु पऱ्यो, थोरै कुप्रो पर्ने पर्ने चाहिँ
बाइक अलिकति
How are you today? I am Mister Anil,
के छ है,
ठ्याक यार। अनिखेर कता हिजो आएर पनि थाहा छैन यार, तिमीहरू त नि मस्त घुमेर आएछ।
Mister Sunil PG है।
कहाँ घुमेर आउनु,
कता घुरघुरी कता
गुरुको यसो घुमघाम
भोलिबाट गरेर होइन,
हँ?
घुमघाम रमाइलो।
हामी लक्ष्मीकालतिरबाट आयो।
अब बाटो बनाउनु लाग्यो
ठिकै रहेछ, दामी।
हाम्रोतिर त म
गाउँको विकास हाम्रोतिर चाहिँ खोइ भएन।
थियो नि उता। अब यो कहाँ
यो कुरो हामीले अब जनता सामु ल्याउनु पर्छ है सबिन, यो कुरो हामीले जनता सामु ल्याउनुपर्छ।
दिनभरि घर बसेको
हाम्रो बाटो बनाए होइन, यो बनाए यो कुरो जनता सामु ल्याउने है बाउ, यता हेर, जनता सामु ल्याउनुपर्छ सुनिलजी।
के फाइदा क्या?
अहिले चाहिँ हामीले यहाँ ड्रोन उडाएर सिधायौँ, कपाल पनि यस्तो पुरै फोहोरी भयो हो। सो आजको लागि यति नै गाइज होइन। तपाईँहरूलाई चाहिँ अब कस्तो लाग्यो लाइक सेयर कमेन्ट गरिदिनु होला है त।